नेपाली जनताले राना शासनदेखि पञ्चायती व्यवस्था हुँदै लोकतन्त्र गणतन्त्रदेखि जेनजी आन्दोलन पश्चातको सरकार पनि हेरिसके, तर जनतामा वास्तवमा खुसीको मुहार छाउन सकेन जनताको अनुहारमा। अब अन्तिम विकल्प बाँसुरी तन्त्र हो भनेर तपाईँले बोल्दै गर्दा के यो सफल हुन सक्ला?
सफल हुन्छ, एक दिन 100% सफल हुन्छ।
हुन्छ?
मलाई चाहिँ सफल हुन्छ भन्ने विश्वास छ। अरूलाई बिस्तारै विश्वास दिलाउनुपर्छ।
समय सीमा तोकेर भन्न सक्नुहुन्छ तपाईँले? यति समयसम्म यो बाँसुरी तन्त्रमय बन्छ देश।
समय
बाँसुरी तन्त्र भन्दै गर्दा लाखौँ करोडौँ जनताहरू भोलि बाँसुरी तन्त्रको पछाडि, सत्यको पछाडि, न्यायको पछाडि, रूपक बाँसुरीज्यूको पछाडि लाग्नुहुन्छ वास्तवमै विकास प्रेमी जनताहरू भन्ने।
तपाईँ राज्यबाट अथवा यो सरकारबाट के चाहनुहुन्छ? नेपाली जनताले के पाओस् भन्ने तपाईँ चाहनुहुन्छ?
शान्ति समृद्धि विकास, जनतालाई पाउनुपर्ने सेवा सुविधा पाउनु पर्यो, सम्मानपूर्वक बाँच्न पाउनु पर्यो,
हो, अनि अरू?
जथाभावी करको दायरा बढाइनु भएन, 5 रुपियाँले तिर्ने कर 5 लाख बढाइएको छ। बाटो विकासको नाममा भत्काइन्छ, वर्षौँ वर्ष खाल्टाखुल्टी राखिन्छ, मान्छे एक्सिडेन्ट परेर धेरै जनताहरू मरेका छन्।
आज दिनमा दसौँ हजारजना विदेश गइरहेका छन्,
विदेशी नै क्रम रोकिनु पर्यो।
रोकिन परेन।
पर्यो
विदेशमा भएर बसिराखेकोलाई यता नेपाल आउनु मन लाग्ने बनाउनु परेन।
पर्यो।
जता गयो झैझगडा, हत्या, हिंसा, कोलाहल छ, अशान्ति नै अशान्ति छ, त्यसलाई शान्ति बनाउनु पर्यो कि परेन? तपाईँको के भने देश आत्मनिर्भर छैन अहिले, परजीवी बन्दै गइराखेको छौँ हामी सबैजना। त्यसलाई आत्मनिर्भर बनाउनु पर्छ भन्नेतिर जानु पर्यो कि परेन? हो, हामी त्यही बाटोमा हिँड्ने हो, हिँडिराखेको हो। त्यही सम्बन्धी हामीले ज्ञान लिएका छौँ, बुझेका छौँ। हामीले भनेको राखेको उद्देश्यले अहिलेको नेपाली जनतालाई मात्र होइन कि यो विश्व, यो पृथ्वी रौन्जेलसम्म जो जो हामी मरेर गइसकेपछि पनि आउने पुस्तालाई हुने फाइदा कुराहरू ल्याउनको लागि हामी लड्दैछौँ, अगाडि बढ्दैछौँ। अब यसलाई बुझ्ने कि नबुझ्ने, हाम्रो पछि लाग्ने कि नलाग्ने भन्ने कुरा हुँदैन यसमा। भोलिको दिनमा आवश्यक कुरा नै यही छ। आखिर तपाईँको जसले जसले आफ्नो दुःख गरेर नि जे जे गरे पनि तपाईँको खान बस्न लाउनलाई नै सङ्घर्ष गरिराखेको। विकास भनेको हामीले स्वच्छ वातावरणमा बाँच्न पाउने, आफ्नो देशमा शान्ति तरिकाले बाँच्न पाउने, अब ठाउँ ठाउँमा जे जे समस्या छ त्यो समाधान हुने अनेक कुराहरू छ नि त। त्यसको लागि अब यो राम्रो भएन, ऊ राम्रो भएन, तपाईँको पछि मान्छे लागेन भनेर तपाईँले मलाई नर्भस बनाउनु खोज्दैमा म नर्भस हुन्छु त भने म छोड्छु त बाँसुरी तन्त्रको उद्देश्यहरू, विचारहरू?
हजुर, हुनुहुन्न त, छोड्नुहुन्न।
मरिकाटी छोड्दिनँ नि।